पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
अन्त एउटा प्रश्न सोध्छु, जापान जानुभएको छ है हजुर?
गएको छुइनँ म जापान चाहिँ।
जापानमा, माफ, जापानमा चाहिँ मैले दुई थोक होइन, एउटा रिसेन्ट चाहिँ मैले चाहिँ जापान जाँदाखेरि चाहिँ एकदम धेरै उमेर भइसक्यो बाजे बोजूहरूले पनि पकाइरह, सर्भिस गरिरह, ट्याक्सी चलाइरह देखेँ मैले होइन। म अचम्मित भएँ त्यो देखेपछि एउटा। दोस्रो चाहिँ जापानमा नयाँ प्रधानमन्त्री आउनुभएको रहेछ, महिला प्रधानमन्त्री आउनुभएको रहेछ।
Yes yes yes
उहाँले अस्ति एक थोक युनिक कुरा भन्नुभयो जुन मेरो लागि चाहिँ यो जापानमा देखिरहेको कुरा हो। उहाँले चाहिँ एकदम मजाले नै फोरफ्रन्टमा भन्नुभयो, हामीले काम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ, मैले पनि काम गर्छु, म बिहानदेखि बेलुकासम्म काम मात्र गर्छु, मर्ने गरी काम गर्छु र म सबै जनतालाई चाहिँ यही कुरा रिक्वेस्ट गर्न चाहन्छु कि हामी काम गरौँ। यो कतै न कतै अलिकति ली क्वान you जस्तो पनि आएको थियो यो कुरा होइन, कि तपाईँ उहाँले त्यो कामको कुरा भनेको चाहिँ खोज्नु है होइन, उहाँले चाहिँ मर्ने गरी चाहिँ काम गर्नुपर्छ, हामीले हरेक जापानिजले चाहिँ काम गर्नुपर्छ।
एकदम
ली क्वान युले भनेको थिए कार्पेन्टर बेस्ट कार्पेन्टर बन्नु पऱ्यो, व्यापारी बेस्ट व्यापारी बन्नु पऱ्यो होइन, रोजगारी दिने व्यक्ति बेस्ट रोजगारी दिने व्यक्ति बन्नु पऱ्यो र जसले चाहिँ जागिर खाइरहेछ ऊ चाहिँ बेस्ट एम्प्लोइ चाहिँ भन्नु पऱ्यो होइन त।
यस यस।
हामीले प्रब्लली अलिकति यो मैले दुइटै, हामी दुइटालाई पनि यसमा जोडेँ, अलिकति अल्छीपना पनि हामीले गरे हौँ कि हामी काममा चाहिँ 100% नदिएर चाहिँ अरू कुरातिर चाहिँ हाम्रो टाइम डाइभर्ट गरेर चाहिँ हामीसँग फ्री टाइम भएको कारणै हामी चाहिँ फ्री टाइम भएपछि त डेभल्स वर्कसप भन्छन् नि, त्यतातिर हामी धेरै लागेर यो नकारात्मक सोच धेरै बढाए पनि हुन सक्ला कि।
अलिकति तपाईँले भन्नुभएको कुरा चाहिँ मान्न सकिने पनि आधार छ है। के भने नि हाम्रै चाहिँ नि दाजुभाइहरू दिदीबहिनीहरू के है, यहीँ नेपालमा हुँदाखेरिको प्रोडक्टिभिटी र बाहिर गएको प्रोडक्टिभिटी फरक देखिएछ के। त्यो पनि एउटा चाहिँ मेरो विचार अध्ययनको विषय हो जस्तो लाग्छ, खोजको विषय हो जस्तो लाग्छ मलाई।
यिनले भनेका छन् work like a horse. Japan's first woman prime minister Takaichi rejects work-life balance in first speech. There is nothing called work-life balance. यदि आफ्नो देश आफै बनाउनु मन छ भने चाहिँ घोडा जसरी चाहिँ जोतेर चाहिँ काम गर्नु पर्यो।
I agree. मैले एउटा कुरा भन्छु है तपाईँलाई, अब म 55 वर्ष भएँ होइन, म सोध्दैछु कि म चाहिँ नि सधैँ चाहिँ नि आफ्नो चाहिँ नि भनौँ न सास रहेसम्म छ नि कसरी केही न केही चाहिँ नि रूपमा इन्भल्भ कसरी हुने भन्ने किसिममा म सोचिरहेको छु कि फ्री टाइम नराख्ने भनेर म अहिले सोध्न लागिरहेको छु। रियली मैले एकदम सिरियसली भनेको, म एकदम सोचिरहेको छु, त्यो चिन्तित रूपमा सोचे होइन कि म पोजिटिभ प्रोडक्टिभ रूपमा सोच्न खोजिरहेको छु कि एउटा एज हुन्छ, त्यो एजपछि भनौँ न कसरी जाने त, के गर्ने त भन्ने कुरा तपाईँले अहिले भन्नुभयो नि जापानको चाहिँ बुढाबुढी, मैले देखेको छु जापानको त्यो इन्डस्ट्रीहरू हेर्छु कि मैले। एउटा इक्जाम्पल म तपाईँलाई जो धुप बनाउने उद्योग मैले अस्ति हेरेको थिएँ है, म चाहिँ नि बाहिरको इन्डस्ट्रीहरू कस्तो छ भने एक दिन मैले त्यस्तै हेर्दै जाँदाखेरि चाहिँ एउटा धुप बनाउने उद्योग देखेँ है। अनि हामी लक्ष्मी ग्रुपले धुप बनाउन सुरु भएको छ, हाम्रो पनि ब्रान्ड अहिले बनाइरहेछौँ हामी है, धुप चाहिँ नि अगरबत्ती, ओके।
धुप, अगरबत्ती
अनि त्यो मैले हेर्दा हेर्दा त्यस्तै हेर्दाखेरि एक दिन चाहिँ नि भयो छुट्टीको दिनमा म त्यस्तै हेरिरहेको थिएँ, त्यो धुप बनाएको एउटा चाहिँ नि के अरे स्टिकलेस चाहिँ इन्सेन्स भनेर चाहिँ नि उस गरेको जापानको त्यो के भनेर हेरेको त त्यो बुढो मान्छे कतिको हुनुहुन्थ्यो, बुढाबुढी आफैले काम गरेको छ है, उहाँ कहाँ त्यो ऊ पनि छैन, कामदारहरू छैन, आफैले गरेर टोटल्ली धुप बनाएर बेच्ने
के पनि छैन होला, आफैले सबै थोक आफैले।
सबै चिज छ। त्यो चाहिँ नि कसो भने पहिला धेरै अगाडि मेकानाइज थिएन, अहिले टोटली मेकानाइज छ के। तर चाहिँ जुन छ जुन ह्युमन इन्टरफेस हुन्छ नि त्यो पार्टमा चाहिँ आफै छ के, बुढाबुढी छ उनीहरू 85-90 वर्षकोहरू छ के गरिरहेछ। मैले कोही 72-73को, अनि मैले अस्ति एउटा अर्को पनि हेरेको थिएँ कि जुन स्क्रु हुन्छ नि, पिएच किल्ला भन्छ नि, त्यस्तो बनाउने उद्योग है छ होइन त्यहाँ जापानिजको।
पेचकिला।
उहाँ चाहिँ 85 इयर्स ओल्ड, अहिले still he's running that company। भन्दाखेरि अब जस्तो यो यिनीहरू चाहिँ नेभर चाहिँ नि के भन्छ के अरे रिटायर्स भने जस्तो होइन, आफ्नो शरीरले काम गर्न सक्छ, हिँड्दाखेरि आफ्नो ब्यालेन्स पनि नभए जस्तो टुकु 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 छ नि हिँडेको देख्छ होइन, तर काम गरिरहेछ, उसले नै रन गरिरहेछ। भन्दाखेरि चाहिँ छ नि हामीले पनि त्यो चाहिँ लाइक त्यो उहाँले जापानिज प्राइम मिनिस्टरले भन्नुभएको छ नि, एकदम थ्रोटल बढाउनु पऱ्यो कि हाम्रो थ्रोटल पुगेन जस्तो लाग्यो क्या।
हो, 5 लाख युवा लेबर मार्केटमा, जब मार्केट भनौँ न होइन, जब मार्केटमा चाहिँ हरेक वर्ष प्रवेश गर्छन् होइन।
ओके,
त्यसमा चाहिँ केवल 10%ले फर्मल जब पाउँदो रहेछन्, 10%ले, give or take होइन।
hardly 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 hardly
unemployment 20.82% छ र 84.6% चाहिँ इन्फर्मल सेक्टरमा कतै न कतैबाट उनीहरू आबद्ध हुँदो रहेछन् होइन। र लगभग यसलाई यत्रो 4 लाखभन्दा बेसीलाई अब्जर्भ त गर्नु पऱ्यो, हरेक वर्ष पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
तर हामीले त्यो गर्न नसकेर चाहिँ 1500 युवा हरेक दिन विदेशिन्छन्। 1500 युवा, 1500 youths give or take होइन।
यस ट्रु, त्योभन्दा बढी हो, अझै त्योभन्दा बढी हो।
त्यो 4 लाखलाई कसरी अब्जर्भ गर्ने हरेक वर्ष? 55 लाखभन्दा माथि प्राइभेट सेक्टरमा छन्, 55 लाखभन्दा माथि त प्राइभेट सेक्टरमा छन् होइन। त्यसमा त्यो काटेर 4,50,000 जति गभर्मेन्टमा होलान् होइन, गभर्मेन्टमा होलान् भन्छु म होइन। दाइ, 5 लाखलाई नै हरेक वर्ष अब्जर्भ गर्न सक्ने हामीसँग क्षमता कहिले पुग्ला कि? हजुरको जीवनकालमा पुग्ला, मेरो जीवनकालमा पुग्ला त? 5 लाखलाई अब्जर्भ गर्न सक्ने हामीले साँच्चीकै चाह्यो भने
अब यस्तो हेर्नुहोस्, सबभन्दा कुरा यो सोचै परिवर्तन ल्याउनु पर्ने जस्तो लाग्छ है। 46 सालदेखि यदि हेऱ्यो भने नि नेतृत्वमा छ नि कम्पिटिसन मात्र गरे जस्तो लाग्छ कि है। तर मैले गर्ने कि उसले गर्ने भन्नेमा रेसमा चाहिँ र मैले गर्न दिने कि उसलाई गर्न दिने भन्ने रेसमै गयो जस्तो लाग्छ कि समय।
व्यापारमा पनि
व्यापारमा होइन, पोलिसीहरूमा, राज्यको स्रोतहरू प्रयोग गर्ने कुरामा। अर्को कुरा, राज्यको स्रोतहरू चाहिँ कुनै मन्त्रालयले जिम्मा लिएको छ भने यो त मेरो हो, म त केही पनि गर्न दिन्न भनेर यसरी पुरै छातीमै टाँसेर राखे जस्तो पनि गरिरहेछ। वन जोगाउनुपर्छ मैले माने होइन, हरियो वन नेपालको धन हो होइन। अहिले कार्बन ट्रेडिङको कुराहरू आइरहेछ। मलाई याद छ, म सानोमा बसमा पोखराबाट आउँदाखेरि, पोखराबाट निस्किएर चाहिँ काठमाडौँसम्म आउँदाखेरिको पहाड हेऱ्यो भने धेरै जस्तो नाङ्गा थियो। अहिले हेऱ्यो भने मोस्टली हरियो परिएछ। त्यो बेला आउँदाखेरि के भन्छ यो पहिरो जाने, उस बाटो रोकिने कति हुन्थ्यो कति। पोखरा ट्राभल गर्दाखेरि 5 10औँ ठाउँमा 20औँ ठाउँमा चाहिँ नि उस पनि हुन्थ्यो, रोकिन्थ्यो।
पहिरो आउँथ्यो, रोकिन्थ्यो।
अहिले हेऱ्यो भने जहाँ पनि ग्रिन पनि देखिन्छ, बुझ्नु भएन? त्यो छ डेभलपमेन्ट। तर चाहिँ रिसोर्सलाई युज गर्ने कुरामा, इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गर्ने, रिसोर्सलाई कसरी युज गर्ने भन्ने कुरामा त जानु पऱ्यो नि। त्यो पोलिसीहरूमा नै एकदम हिन्डरेन्स छ भयङ्कर ठुलो। यो जुन छ नि यो वन ऐनको कुरा गऱ्यो भने प्रकृति स्रोत साधनलाई प्रयोग गर्ने कुरामा चाहिँ नि कहिले पनि कसैले पनि सही रूपमा ढङ्गले चाहिँ सोचेर गएन। त्यसलाई त हामी पछाडि छौँ। हामीसँग रिसोर्स चाहिँ धेरै छ भनेर भन्ने त्यो चाहिँ खालि चाहिँ नि हामीले भाषणमा मात्र सीमित गऱ्यौँ, तर त्यसलाई युज गर्न ल्याउनलाई हामीसँग क्यापासिटी छैन भन्यो भने हाम्रो लोकल प्लस बाहिरकोलाई चाहिँ जोडेर पनि गर्न सकिन्थ्यो होला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।